ल guys, who is that lady in yellow yellow?
काहीँ नपाएको दिया जोशीको रहर यस्तो छ, पुरा गरिदिनु पर्छ।
आज हामी कता जान लागेको मम्मी?
कता जान लाग्यो मालाई सोध्नु।
आज हामी पिकनिकमा यसरी जाँदैछौँ।
यो दिया जोशीको पिकनिक प्रोग्राम थियो, पानी परिसक्यो, नजाने कि नजाने भनेको जाने रे। मालाई सोध्न कहाँ जान लाग्नु भएको?
मलाई थाहा छैन कहाँ कहाँ जाने हो, मलाई थाहा छैन। पानीमा रुच्दा
सबैजना चप्पलमा जान लाग्यो। चप्पल चप्पल तिमी पनि देखाउ त चप्पल तिम्रो।
चप्पल म्यान्दैन।
चप्पल। अर्को डिकेजे भ्लगर यस्तो पानी परेकोमा मातेलाई त्यसमा राख्नु रे, आमालाई त्यसमा राख्नु रे। ल जाऊ मालाई चढाइदेऊ, सक्छ होइन? उ त्यो डबल रेनकोट ड्याडीलाई देऊ न, माले ओर्छ नि। पाउनु मा, पाउनु एकछिन। ल डबल रेनकोट ड्याडीलाई देऊ। एकछिन पाक्नु। मा पनि तयार घुम्न जानलाई। होइन होइन, त्यो डबल रेनकोट ओढाइदिने, पहिला बस्न देऊ न। यस्तो छ रमिता, यो छोरीको रहर पुरा गर्न पनि। हेर्न त्यहाँ मालाई त्यत्रो ठुलो बाइकमा चढ्न दिनुपर्ने। ल हेर्नु, ओहो ल दुईटा कुरा चढ्नुभयो उहाँ त बाइकमा। बिचरा नातिनीको लागि यो बजेको पनि बिचरा यस्तो पानी भिजे बेलामा बुढी मान्छेलाई हैरान गर्ने यो नातिनीले। नजाम भइगयो भनेको त होइन, जाम न, कस्तो रमाइलो हुन्छ। हुन्छ हुन्छ, त्यस्तै माथि राख्नुमा पानी परेछ। छातै ओढ्ने हो, हुन्छ। उता खुट्टानिर राख न त त्यसलाई। वाह, बाउ र आमा यहाँ बजै पछाडि, आमा र छोरा, हामी चाहिँ आमा छोरी यता है त। ल रेडी टु गो। बबाल पानी परेछ हेर्नु त। यो छोरीले हामीलाई यहाँ पिकनिक लाने भनेको मान्छे आज यही हो। हेर्नु त मा कस्तो भइसक्यो बिचरा, बिचरालाई भिजाइदिएर। यो देऊ न त, यसले गाह्रो हुन्छ नि त, यो लगिदेऊ त। पख त्यो ल्याऊ पहिला, त्यो लिएर आउन त्यो छाता। हेलो रे हेर्न, सबैजना चप्पलमा लाएर छ। अनि यस्तो बदमास रमाइलो भयो तिमीलाई? ओ हामी चाहिँ परिवार नै आएका छौँ, सपरिवार। मालाई ठुलो छाता दियो बल्ल नातिनीले। ल हेर्न, झन् भिज्नुहुन्छ त आमा। ल ल ल, झन् भिजे किन आमा, झन् किन छाता निकाल्नु भयो? ए त्यहाँ माथि भिज्दैन। रहेछ कहिलेकाहीँ रमाइलो है बच्चाहरूको लागि। ऊ बजै त टाइटै माथि घुम्न जानु भइसक्यो हिँडेर। कस्तो राम्रो पार्क रहेछ के यहाँ तपाईँको। यस्तो हालतमा छु हेर्नु न, देखिराख्नु भएको छ नि। आयो बाबा आयो, मेरो सासु आमा चाहिँ देख्नुभयो, यस्तो रहेछ पार्क बस्ने ठाउँ रहेछ है, ब्युटिफुल ठाउँ रहेछ। नानुले कति भयो जाउँ जाउँ भनेर कराइरहेको, अनि आउने भ्या थिएन, फाइनल्ली आज आयो। कस्तो राम्रो ठाउँ रहेछ है।
ठाउँ पो रहेछ पानी परेर।
ऊ त्यस्तो बस्ने हो हजुर। उसको रमाइलो माले भने कस्तो रमाइलो ठाउँ रे। हेर पानी पऱ्यो, ऊ त्यहाँ जाऊँ न, ऊ त्यहाँ यहाँ बस्नु मिल्छ? ए टोयलेट पनि रहेछ सुविधा। ल हाम्रो दिके चाहिँ भ्लगरलाई हेर्नु न, दिके चाहिँ भ्लगरलाई बाउ छोरी यस्तो ठ्याक्कै मिल्ने के, यस्तो पानी परेको बेलामा, यस्तो पानी परेको बेलामा रमाउनु पर्ने के, बाउ छोरी ठ्याक्कै के। दीपक जोशी र दिया जोशी मिल्ने छन् साह्रै नै। ए सासु आमा उहाँ पुग्नु भइसक्यो हेर्नलाई। ब्युटिफुल पार्क रहेछ कि। एकछिन हामी एक ठाउँमा बस्छु है। अब आजको दिन त भन्नै पर्दैन, असार 15 गते। अब असार 15 गते त पानी पर्ने नै भयो नि, होइन त हजुर? बाफ्रे बाफ, नाच्नु भएको हेर्नु न दुईजना बाउ छोरी। उहाँहरूलाई मनपर्ने यस्तै हो कि। यहाँ चाहिँ सटर रहेछ, कस्तो राम्रो। जाडो भएन रे, कुर्ता चाहिँ भिज्नु भयो, जाडो चाहिँ भएन रे मालाई।
तर छ नि, पुरै जङ्गल छ होइन, अनि त्यहाँनिर स्तूपाहरू पनि छ अझ।
हो र, गुड। तिमीले आजकै दिन किन यस्तो गरेर ल्याएको त हामीलाई? तर रमाइलो रेनीमा पनि है। अब त बर्खायाममा आएपछि पानी त पर्छ नि होइन?
यो हो हाम्रो
पिकनिकको रमाइलो, असारे पिकनिक।
वाकिङ पिकनिक। पल्ला र आमाको
मालाई बस्नलाई पुस्दिनु पर्छ। माको सलले पुस्देऊ न दिया, माको सलले पुस्देऊ न, माको सलले। एकछिन त्यहाँबाट सुटुक्क ल्याइहालेको, सलले पुस्दिनु भने। मेरो हालत चाहिँ यस्तो छ गाइस, भिडियो
ढिलो अगाडि लैजाऊ तर पानी यो
म चाहिँ हेर्न कतै देख्दैन कि। म चाहिँ यस्तो छु है भिडियोमा। रमाइलो हुन्छ नि हरेक चिजको मोमेन्ट खिच्नु। यस्तो ब्युटिफुल ठाउँ रहेछ कि, यस्तो ब्युटिफुल गार्डनहरू रहेछ यहाँ, पुरा जङ्गल रहेछ है, भित्र अझ पार्क रहेछ, कस्तो मजाको के टोयलेटको व्यवस्था रहेछ, पुरा रुखै। ए ह्याप्पी असार 15। देख्नुभयो त, गर्दैछ आगो पनि कति जस्तै हो त्यो राख्नु। ल यहाँ तल ओछ्याउने कुरा आएन, ओछ्याउने पनि ल्याएको थियौँ हामीले।
बस्नु बस्नु के भयो त? अनि सुकाउनु मिलिहाल्छ नि घर लगाएर यो।
हाम्रो यहाँ ऊ छ।
त्यही छ क्या है। चिया बनाऊँ है।
आमाको आयो बाबा, हाम्रो चाहिँ भान्सा यहाँ छ है।
ठुलै ल्याएन यार।
ल बढाइ छ, ल बढाइ छ। हेर्नु न गाइज, यहाँ हेर्नुहोस् न, सिलिन्डर बोक्ने मान्छेले चुलै ल्याएन।
तिमीले त अनि हतार गरेर
ल अब नाम मलाई ल ल,
ढिलो भयो ढिलो भयो ढिलो भयो भन्यो भन्दा
पहिलेदेखि केही नानीले कराएपछि अनि
मैले तपाईँलाई बिहानदेखि सबै रेडी गरेर राख्नुहोस् भन्दा तपाईँ के गर्नुभएको थियो? मोबाइल हेरेर बस्नु भएको थियो।
पसलबाट ल्याउनु चिया।
चिया लिएर आउनु छ भने लिएर आउनु। ल हेर्नु न, डिकेजे भ्लगरले चिया बनाउने सबै सामान ल्यायो, त्यसको बर्नर नै ल्याउनु भएन, यस्तो पनि हुँदो रहेछ। ल अब गाइज, डिकेजे भ्लगरले अब चिया
हुन्छ अब चिया बनाउनै पाएन यार, सबै हाल्यो ग्यासै हालेन, बर्नरै हालेन भने
दियालाई भोक लाएर पुरा दन्काउन लागेछ एकजनाले।
थाहा छैन नि त यसले।
आज मिटिङ भएको सिधा।
चुलै ल्याएन।
आया बाबा, चुलै ल्याउनु भएन रे। त्यहाँ रेस्टुरेन्ट छ रे, चिया लिन जानु लाग्नु भयो। हो बाहिर आउँदा चढाउनु पर्छ खानालाई। कस्तो छ खाएर हेर त, तिम्रो पिकनिक कस्तो रह्यो? बाफ रे बाफ, भित्र के के छ दिया? हो मालाई चाहिँ अलिकता लुगा भिज्यो। गराङ गुरुङ। अचार बनाउन भ्याएन मेरो। ची कस्तो लाग्यो त तिमीलाई? दामी छ? हल्का फुल्का खाने भनेर लिएर आएको, हेर्नु न पानी परिहाल्यो। अब चिया पिउन नपाएपछि चियाको अप्सनमा के ल्याउनु भयो तपाईँले?
एप्पल जुस, एप्पल जुस
खै खै एउटा मात्रै, त ए ल, thank you thank you.
दुईटा। एउटा त्यता एउटा Apple juice खाओ, पिकनिक मनाओ। बर्खायाम असारको 15 गते पिकनिक आएपछि यस्तै त हुन्छ नि। अब पिकनिक जाने त
असारै महिनामा भएछ त पानी पर्यो रुजाउने।
हामी पनि खानु यसले मात्र खाइरहेको छ।
त्यही त। ल ल ल बिचरा सरी, अर्को लिएर खानु, भुटले खायो अरे।
भुटले खायो यार,
अँ
टक्कै हुन्छ झऱ्यो।
हेर्न त्यहाँ अब यत्रो ठुलो पर्खालबाट झर्ने रे भन्नुहुन्छ हेर्न आमा। ल समात्न पनि ल ल हेर्नु न, ल मजाले हिँड्नुभयो उहाँ त, हेर्नुभयो त आमा त लहर लहर जान लाग्नुभयो।
हामी पनि खाऊ न।
खाऊ न, राख्नुहोस् न, ल राख्नुहोस्।
प्लेट
त्यो पानी परे बेलामा चट्ट चिया पिउन पाएको भए भनेको त।
त्यही त दामी हुन्थ्यो नि यार, के गर्नु अब।
खै के छ त्यसमा हेरौँ त। मैले दियाको फेभरेट बफ भुटुवा ल्याएको थप्ने रे ऊ।
ए
कलेजोहरू नहालिदिनु।
के छ के छ खा, म चिन्दिनँ।
मलाई कलेजो राखिदिनु न, ऊ त्यो ठुलो पिस कलेजो हो के?
यस्तो नचिनेको सबै कलेजो कलेजो हालिदियो ड्याडी।
मम्मीले खाइहाल्छ नि त, के आत्तिको।
ऊ त्यो साइ ल फेरि कलेजो हालिदियो के? हे भगवान, ऊ त्यो खण्डमा हालिदेऊ न दिया प्लिज।
त्यहाँ छेउमा राख न, त्यो छेउमा राख, मम्मीले खान्छ। यहाँ राख,
मलाई चाहिँ कलेजो मनपर्ने हुनाले राखेको। साह्रै महिनामा पानी परे रुजाउने, एक्लो मेरो यो मन कसरी बुझाउने, भन्ज्याङ भन्ज्याङले।
यसरी बुझाउने।
मेरो भाग पनि चिउरा राख्दै हुनुहुन्छ। गाइस यस्तो ब्युटिफुल ठाउँ छ नि, के भनौँ र तपाईँहरूलाई। जस पानी परेर मात्रै हो बर्बाद भएको। डिकेजे भ्लगरले आफ्नो भागमा धेरै राखे जस्तै छ भाइ, हो दिया?
तिमी पनि खाऊ न धेरै।
ड्याडले आफ्नो भागमा धेरै
तिमीले हाल्यौ
तातो पनि छ।
टाटो पनि छ। मैले नानी पर्दैन, पुग्यो पुग्यो, त्यति नै खाने, यत्तिकै मैले जिस्काएको।
अच्छा
तिमी थप न दिया अलिकता। छिची भोक लागेको बेलामा कस्तो मिठो लागेछ दियालाई। मा त बेपत्ता हुनु भइहाल्यो हामीलाई छोडेर।
कति तिमी?
गाटा गाटा गाटा। हामीले चाहिँ चिउरा यस्तो बट्टामा राखेर ल्याएको।
ल म पनि गाटा गाटा।
आमा हेर्न, एउटा चिज बल लिनु भएको छ, लखर लखर हिँड्नु भएको छ। फाल्दैन माले, फाल्दैन। एक्लै चिप्स लिनु भएको छ, एउटा चिज बल कि के किन्नु भएको छ। हेर्नु न, ऊ ऊ ऊ ऊ लखर लखर जानुभयो, ऊ ल जानुभयो भित्र। यो चाहिँ शहीद पार्क रहेछ है। हामी चाहिँ घुम्न जानै बाँकी छ। उहाँलाई चाहिँ घुम्न हतार भइसक्यो, ऊ छाता लिनुभएको छ, लखर लखर जानुभयो। ल ल हामी पनि छिटो छिटो खाएर घुम्न जानुपर्छ। चेयर्स, रमाइलो भयो।
त्यस्तो रमाइलो कसैले गर्नु भएको छ हाम्रो यहाँ?
रेनकोट लगाइके, orange raincoat,
यो हो नि
light green, parrot green.
यो हाम्रो सबैले गर्दा।
हाम्रो छोरीले गर्दा येल्लो रेनकोट। माले चाहिँ रेनकोटै नलाइकन आउनु भएको। Thank you दिया।
अलिक क्यामेरा डाउन गरेर पछाडिको पानी परेको पनि देखाउन। डाउन डाउन, तल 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 हो, पछाडि झर्छ पानी परेको पनि देखाउनु।
Down down down. खोइ देख्दैन, रेनकोट लामा त देख्छ।
तल।
यहाँ पछाडिको भ्यू देखाउनु न उ त्यो।
देखाइसकेँ मैले। गाइस घरबाट आउँदा अर्जेन्टली पऱ्यो भने कहिलेकाहीँ एउटा सल छ भने अनुहार भिज्न लगाएको थियो। मैले के गरेँ, my clear ब्यागलाई टपक्क यस्तो भित्र राखिदिएँ अनि यस्तो गरेँ। त्यसपछि यसरी टोपी बनाएको अनुहारमै ठ्याक्क हेर्नु यस्तो हुन्छ नि। अब सल मात्र लगायो भने त छिपिक्कै हुन्थ्यो। ल हेर्नु म कस्तो ब्युटिफुल देखेछ। यहाँभित्र my clear bag छ। गर्मी भयो भने पनि यसले पङ्खा हम्किँदा पनि हुन्छ नि।
एउटा पछाडि
तल स्तुपा छ अर्कै तल्लोसम्म छ।
के ल्याउनु भएको सोध्नु त मलाई। न कता पर्खाल चढ्नुहुन्छ नि न, भर्याङ नचढिकन। अब माले के ल्याउनु भयो अरे त दिया?
चम्चा देऊ न मलाई, यो खान अप्ठ्यारो हो।
ए पानीपुरी
माथि आइकन माथि।
मलाई।
पनि दिन्न अलिकता। पुयो पुयो हामीलाई दिँदा फेरि माले के खाने त? हँ रौ कहाँ छ? खोइ पुगो झिक्देऊ न त अनि एकताल। नखाने भन्ने बित्तिकै यस्तो चाहिँ देऊ भनेर खान्छन्, भात चाहिँ खाँदैनन् फेरि। पिरो छ? तपाईँ चिउरा नखाने?
आमा ल भन्नुहोस् कस्तो अनुभव भइरहेछ?
राम्रो अनुभव भएको छ।
हो अनि यस्तो खालको पिकनिक कहिले जानुभएको थियो?
माले
असार 15 गते
गएको छैन,
माले राम्रो भन्नु त ठुलै कुरा हो त।
झमझम पानी परेको बेलामा
कहिले पनि पिकनिक गएको छैन।
होइन? ओहो हो,
कलरफुल देखेछ सबै। मा ए हेर्नु त भोज माको देखाइदिनु न, मा चाहिँ सबैभन्दा कान्छो चिप्स खाएर बस्नुभएको छ।
बर्साती रेनकोट ओढेर। कुनै जमानामा 30 वर्ष अगाडि आउँदाखेरि यो ठाउँ जङ्गलै जङ्गल मात्रै थियो, सल्लाहघारी मात्रै थियो है, केही थिएन यस्तो संरचना। 30 वर्षपछि अहिले आउँदाखेरि त अब यहाँ त खतरा पार्क बनाएर छ त, डेन्जर पार्क।
बैतडीको मान्छे, लामको मान्छेले सबै दिएको होला। बैतडी बैतडी नाम निस्केको छ बोर्डमा,
बैतडी बैतडी निस्किया छ कहाँ?
नाम निस्किरहेको छ कि बैतडीको नाम। त्यो बोर्ड टाँगेको छ, यो घर बनाएको छ नि, घरमा घर बनाएको छ, घरमा नाम निकालेको छ कि सबै गोलो निकालिदिएको छ।
ए
बैतडी, दार्जिलिङ, दाङ, शहीदहरूको हो कि पैसा दिएको मान्छेहरूको नाम हो कि?
ए त्यो सबै शहीदहरूको नाम होला न कतै न पैसा दिए नाम मान्छेको नाम हो कि बैतडीको मान्छेले पैसा कहाँबाट दिन्छ त यार, यो शहीदहरू होला सायद। अहिले गएर हेरौँ ल लगाइस है, त्यो के रहेछ पत्ता लगाउँला ल। हजुर
होइन त्यसमा खाजा छैन हजुर, हामीले खाजा खाइसक्यौँ।
केही छैन हजुर, खाजा खाइसक्यौँ हामीले, सकियो। ल चट्ट लाएर यहाँभित्र हामी यसलाई के भन्छ र छोरी? शहीद पार्क हो यो। ल यो शहीद पार्क रे है, शहीदहरूको सम्झनामा।
शहीदहरूको देखाइदिनु, शहीदहरूको।
ए गजब छ ल।
मा लड्ला है बिस्तारै।
ल यहाँ भयोभरको हाम्रो शहीदहरू।
त्यो भारी छ भने मलाई दिनु।
पासाङ लामु शेर्पा त शहीद होइन नि यार।
पार्सल
राष्ट्रिय विभूतिहरू।
विभूतिहरू।
ए यो त राष्ट्रिय विभूति। ल यहाँ अगाडि ड्याङ्ग ऊ छाताले छेकिदिएपछि
ए सरी,
ए सबै रहेछ। ल अरनिको राजा जनकदेखि लिएर है, ए सीता माता 2024 के भन्छ, 2024 24 24 24 24 2056।
पानी परे बेलामा पिकनिक आएपछि यस्तै यस्तै हुन्छ। ल तिमी पनि हाम्रै पार्टीमा पुग्यौ। माटो क्या बल्ने हेर्नु न त्यहाँ लखर लखर।
ल साथीहरू यस्तो चिज त कसैले पनि देखाएको थिएन होला यार। झमझम पानी परिरहेछ, उहाँ हेर्न टिकटकमा व्यस्त छन्, नाचिरहेछन् केटाहरू। ऊ त्यहाँ हेर, ऊ त्यहाँ पर हेर्न कस्तोसँग नाचिरहेको थियो कि अघि हेरेको। अर्को ए कताबाट अड्काइदियो यताउता। त्यहाँ नाचेको गजब किसिमले नाचेको थियो कि एउटा केटा यस्तो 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 गर्दा नाचेको थियो। यो चाहिँ को स्वतन्त्रता प्रजातन्त्र राष्ट्रको मर्यादा आफ्नै ब्ला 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 ठुलै ठुलो है। ल कोही हुनुहुन्छ जे भए पनि है। ल हेर्न यस्तो पानी परेको बेला यस्तो घुम्न पो रमाइलो हुँदो रहेछ नि त। ऊ त्यहाँ एउटा केटा नाचिरहेको गजब थियो त अघि, टिङ्गे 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 गर्दै नाचिरहेको थियो।
भन्नु सबैले चप्पल लाएर आएको नि सजिलो भयो भनौँ न।
ए चप्पल लाएर पिकनिक पन्टङ पुङपुङ पानीमा चप्लङ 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 चप्लङ।
ए छाता रेनकोट चप्पल पिकनिक भएको छ आज।
ल यहाँ बसेर ए खाना त मिल्दैन रहेछ, तर यहाँ बस्ने ठाउँ रहेछ नि त है।
यस्तो ब्युटिफुल ठाउँ रहेछ के। यहाँ हेर्नु न। ओ त्यहाँ यहाँबाट देखिरहेछ, यस्तो दामी रहेछ है डियर।
वन जङ्गल अनि किन बन्द गरिदियो त?
आज बन्द गरे होला नि त पानी पर्यो हुनाले।
मान्छे छ हौ तल, तलबाट जाने हो, यो बाटो होइन।
तलबाट जाने हो।
स्तूपा छ क्या अनि कस्तो राम्रो छ।
ल जाउँ।
हामी त गयौँ है, तिमीहरू घुमेर आऊ ल।
नाइ नाइ दिया, अहिले हामी जाम, अर्कोपल्ट फेरि आउला। हुँदैन? नो, ओ my God, no रे। ल मैले डिकेजे भ्लगरबाट चाहिँ क्यामेरा ह्यान्डओभर लिएँ। अब आमा छोरा उहाँहरू जाँदै हुनुहुन्छ।
यताबाट जाने हो, हेर्नु न, यताबाट जाने।
कताबाट? यस्तो ब्युटिफुल छ पार्क।
यताबाट जाने जस्तो लाग्छ तपाईँलाई?
कहाँ? के चाहियो र त्यो भन्दा चाहिने जो जिन्दगानीमा, चाहिने जो फनफनी घुमेर
चाहिने हो जिन्दगानीमा। गाइज यस्तो चप्पल लाएर आएको दिन कहिले आएको? यसरी पिकनिक कोही आउँछ होला त? हामी यसरी आएका छौँ आज।
पानीमा भिजी भिजिकन हेर पानी।
त्यही त पानीपुरी, ल पानीमा भिजी भिजिकन
कता ड्याडी, कता भने?
त्यो तल जाने कताबाट दाजु? बाहिरबाट।
नक्कली आयो नि, हेर्नु न त्यहाँ। मालाई चिसो लाग्ला भनेर आमा छोरा फर्किहाल्नु भयो। हामी आमा छोरी चाहिँ यहाँ यी जाँदैछु।
हेर्नु यहाँ, तपाईँको म खिचिदिन्छु, बरु ल्याउनु।
पुरा नै पर्दैन, पुरा जङ्गल छ हेर्नु त। ल उसलाई तल गएर स्टुपा ऊ घुम्नु पर्यो अरे। अब म पनि यहीँ छु। आयो आमा छोरा जानुभयो बाइकमा। अब हामी दुईजना आमा छोरी चाहिँ यहाँ घुम्दैछौँ है।
बिस्तारै हिँड्नु है।
बिस्तारै हिँड्नुपर्ने रहेछ। यहाँ पुरा यस्तो चिप्लो हुन्छ है। पानी पर्या परै छ।
यहाँबाट अब सिटिङ एरिया छ र तपाईँ जानु त मम्मी।
Oh wow, what a beautiful place!
हेर्नु है गाइस, अब हेर्नु,
Wow! Wow, क्या beautiful place!
अब त्यहाँ तल के छ खै मम्मी?
Oh, I love Toran!
अब तल हेर्नु।
बिस्तारै है, बिस्तारै, चिप्लो छ। ए यताबाट यता ऊ छ पुरा। ए त्यहाँ धेरै स्याउला छ भने यहाँ ल्याऊ।
के हुँदैन, तपाईँ चाहिँ बिस्तारै आउनु बरु।
ए यहाँ पानी पसल रहेछ त, बाटो पनि रहेछ त बिया।
खै यहाँ भएन, यहाँ हुनुहुन्छ मम्मी। मम्मी
हाई,
हाई।
हामी चाहिँ आमा छोरी रमाइलो यहाँ बस्ने सिटिङ एरिया रहेछ है।
यस्तो छ। त्यसपछि गुम्बा कताबाट जाने थियो फेरि? गुम्बा अन्तै छ के? गुम्बा जाने बाटो कता हो सोध्नु त? उयो तलको हो जस्तै छ।
त्यो अघिकै बाटो जस्तै छ, माथि गेट लगाएको हो।
होइन, यही हो क्या त्यो अघिको बाटो त। गुम्बा यताबाट जाने होला, उ त्यो उ यहाँनिर तोरण टाँसेको ठाउँमा।
छोरीको रहर कति छ है। मम्मी चाहिँ ड्याडी नभएपछि डराइहाल्छ भनिहाल्छिन्। मैले चाहिँ उसलाई चिसो लाग्ला, अर्को दिन आउला, जाम आज भनेर भनेको। मम्मी चाहिँ डराइहाल्नुहुन्छ भन्छ। ऊ त्यही गुम्बा माथिबाट देखेको त हो नि मैले, त्यो त्यहाँ जुन ताला लगाइरहेको छ नि त्यहीबाट देखेको मैले यही गुम्बा। मैले भने होइन तिमीलाई, त्यहाँबाट ताला लगाइरहेको थियो।
कस्तो घना जङ्गल तर।
ऊ यही गुम्बा त हो मैले माथिबाट देखेको। आमा पानीको फम्पङको पहिरो छ क्या हो?
त्यहाँ जुका सुका होला भने
जुगा, don't say that,
गडेउला जुका।
don't say that please, I am afraid of यो जुगा। यो जुगा भन्ने चिज त मलाई सम्झिन पनि मन छैन। गोसाइकुण्ड जाँदा टोकेको होइन, यति टोकेको होइन, के भनौँ। ओहो कस्तो मजाको, हेर्नु न, पुरा पिसफुल ठाउँमा आइपुगेछौँ। अघि मैले ए छोरी टोपी झिक भन्दा नझिक्या त हो नि।
खै हेरौँ न कस्तो आइरहेछ।
मेरो पनि राम्रो आओस् रे, राम्री त छौ त तिमी।
अब गुम्बा म चाहिँ त्यो बिबिसीको रिपोर्टरहरू जस्तै देखिरहेको छ। अब यो मैले भनेको गुम्बा चाहिँ हजुरलाई देखाउँछु। यताबाट आउनुहोस्,
देखाउँछु ल, फलो मी भन न।
यताबाट बाटो छैन, देखाउनु।
बाटो छैन, यताबाट बाटो छैन, यताबाट हिँड्नु होला। फलो मी भन्दैछ छोरीले, बिस्तारै आउनुहोस् रे, अलि रातो माटो छ।
बिस्तारै आउनुहोस् है, अलिकति चिप्लो हुन्छ।
Oh wow, beautiful place, Diya. Diya madam, thank you very much madam. Oh my gosh. है, हल्ला नगर, हल्ला चलेछ, दाजै चर्चा चलेछ।
यस्तो खै ल्याउनु, म खिच्दिन्छु तपाईँको। खै ल्याउनु त। पानी पर्यो क्यामेरामा, कताबाट हो? नभिज्नु न,
कस्तो रमाइलो ठाउँ ल्याएछ।
पानी पर्यो तर अलिकति क्यामेरामा।
ल्याउ म खिच्छु, ल्याउ लगाउनु पानी। ल,
यो हो मैले भनेको गुम्बा चाहिँ।
यो पानी नपर्दाखेरि यो ठाउँ यति ब्युटिफुल हुने रहेछ भनेर म अहिले पनि इमेजिन गर्न सक्छु, किनभने पानी परेकोले गर्दा यो झन्डाहरू सबै भिजेर नलहरा के भन्छ फरफर नगरेको है, सुकेको भए यो हावाले कस्तो मजाले फरफर गरेर उड्थ्यो होला यो झन्डाहरू। हेर्नु त होइन गाइस, अब घुमियो मजाले है।
रेनकोट लगाएको पनि
तपाईँहरूले पनि यही भ्लगबाट हेर्नु होला, सबै लोकेसन पनि हामी राखिदिन्छौँ है। धेरै टाढा छैन, हाम्रो घरबाट चाहिँ धेरै टाढा छैन है। अब आजकल त सवारी साधन भइसकेपछि जहाँ जानलाई पनि एकदम सजिलो नै छ नि, होइन त? हो नि, सवारी साधन भएपछि हो र।
ल्याउनु त यता, तपाईँले खिचिदिन्छु, कस्तो राम्रो छ भनेर।
एकछिन है, मेरो छोरीले खिचिदिन्छ। अब जाने होइन त घर? अब त गुम्बा घुमियो नि, अब त नै भन्न पाउँदैन घर जान।
हो
हो केटी, जाम। Follow me.
हैस्ते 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 हैस्ते।
आज त असार 15 गते क्या रमाइलो भयो नि, छोरीले घुमाउन ल्याएको। अब हामी माथि जाने कि तल जाने? तल जाने।
माथि गयो भने त्यो अघिको लक भएको पार्ट पुग्छ नि फेरि।
अघिको लक भएको ठाउँमा पुग्छ, बिस्तारै आउनुपर्छ गाइस। अब हामी फर्किँदैछौँ, तपाईँहरू पनि हाम्रो भ्लग हेरिदिनु भएर घुम्न आउनु होला है। अब चाहिँ हामी घर जाँदैछौँ, तपाईँहरूलाई बाटोमा पनि देखाउँदै लानेछौँ कहाँबाट आउने र कसरी आउने भनेर। अनि ड्राई पिकनिक गर्नलाई एकदम बेस्ट ठाउँ रहेछ
तर खासमा हामीले रिभिल गर्न नआउने हो।
हो है। यो कुन ठाउँ भनेर हो र? नगराउ है, नगराउ र रिभिल सिक्रेट तपाईँहरूले थाहा पाउनुपर्छ।
नगरौँ, सिक्रेट राख्ने।
ल मेरो छोरीले त्यसै भन्यो, उसले घुमाउनु ल्याएको, अब उसले भने जस्तो त हामीले गर्नै पर्छ। Okay, let's see.
मम्मीले मलाई छोडेर जानुभयो एक्लै। के भन्नुहुन्छ? मम्मीले मलाई छोडेर जानुभयो भनेको त के? गाइस, मम्मीले यहाँ के भन्दै हुनुहुन्छ हेर त।
Oh my God, ए टोक्छ टोक्छ त्यसले, टोक्छ कि? Oh my God, टोक्छ है,
खै कता भयो?
टोक्छ है दिया।
क्र्याब हेर्नु, क्र्याब।
क्र्याब हेर्नु त, क्र्याब। आमा टोक्छ है दिया, म त डर लाग्छ।
चाहिँ डर
कहाँबाट आएछ क्र्याब है?
न डर भयो मलाई।
यता आऊ, यता आऊ, यता यता।
Guys, look at this crab.
Oh my God, यस्तो क्र्याब पनि देखा पर्दो रहेछ जङ्गलमा आएपछि।
Okay. कभी अलविदा ना कहना। Bye bye.
ल्यौ ओइ दिया, तिमीले क्र्याब देख्यौ रियलमा?
कहाँ छ देखाउ त तिमी सर गएर कता। Hello crab, bye bye crab. उफ्रेर उछिटेर आयो भने चाहिँ भाग भाग भाग। वा बिचारी केटी लोला।
हिँडेर आयो भने कति लाग्छ?
हिँडेर आयो भने त 45 मिनट लाग्छ होला घरबाट। स्कुटीमा आउँदाखेरि त त्यही 20 मिनट जति होला कि है। ल गेट सेट गो होइन
10-12 मिनट लाग्छ।
स्कुटीमा
ल 15 मिनट म्याक्सिमम्।
हो। ल ल ठिक छ। अब चाहिँ हामी जान लाग्यौँ घर फर्की सवारी फेर्की सवारी। होला भोलि के होला। ल जाउँ।
पहिला त हामीले पे गरेर आयो जस्तो लाग्छ।
हजुर
त्यस्तै होइन यहाँको पनि पहिला क्या हामीले पे गरेको थियो कि, अहिले त पे पनि गर्नु पर्दैन।
हो र? ए
कि पानी परेर बिर्स्यो होला।
सायद
खिचिरहेको मैले।
गोकर्ण हिल सायद रिसोर्ट रहेछ यहाँ।
यो जगडोल भन्छ यसलाई, गोकर्ण होइन यो जगडोल।
के डोल? जगडोल भन्छ अरे ल छोरीले भन्यो।
जगडोल गोकर्ण निस्किहाल्छ।
ए अब भ्लग सकिनै लाग्दाखेरि भन्न मन लाग्यो, please keep supporting us DKJ बुढाबुढी भ्लग है।